तर एउटा कुरा मलाई केही मान्छेहरूले प्रहार गरेको छ, त्यस्ता मान्छेहरूलाई काट्छु, मार्छु, सिद्ध्याउँछु भनेर आइसकेपछिको चाहिँ यो परिणाम हो होइन। जातीय रङ पनि दिएको छ होइन। एउटा सपना बहिनी मगरको छोरी भएको बित्तिकैमा एउटा जातीय रङ दिइहाल्नुपर्ने, सपना बहिनीमाथि फेरि हेलो छ्याप्ने काम गरेको छ, त्यो चाहिँ एकदमै निन्दनीय छ होइन।
यो
के होइन, यो तनावै दिएको छ क्या। सपना बहिनीले 5 दिन भयो फेसबुक डिएक्टिभ गरेको होइन हरेक कुराहरूमा।
दर्शकवृन्द, भर्खरै मात्रै प्राप्त जानकारी अनुसार विनयजङ बस्नेत गङ्गपुबाट पक्राउ परेका छन् भन्ने खबर पाए लगत्तै यी विषयमा चाहिँ आज हामी कुराकानी गर्न लागिरहेका छौँ। कुराकानीका लागि शान्तिराज राईजी हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद।
के बुझ्नुभयो तपाईँले विनयजङ बस्नेत पक्राउ परे भन्ने समाचार सनसनी भइरहँदा के सुन्नु भएको छ तपाईँले अहिलेसम्म?
के सुनियो भन्दाखेरि पनि त्यही हो, अथेन्टिक समाचार तपाईँले ओपनिङमा भनिसक्नुभएको छ। भर्खरै चाहिँ हाम्रा व्यवहार सेफ होइन सप्ला व्यवस्थापनका अध्यक्ष चाहिँ विनयजङ चाहिँ अब गङ्गाबाट पक्राउ परिसक्नु भएको छ। जुन कुरा चाहिँ त्यहाँको चाहिँ अशोक सिंहजीले पनि हामीलाई प्राप्त जानकारी अनुसार दिइसक्नु भएको छ र त्यो चाहिँ मिडिया ब्रेक पनि भइसकेको छ। तर पछिल्लो विषयमा मैले केही मिडियाहरूमा पनि बोलेको थिएँ र तपाईँको मिडियामा पनि बोलेको थिएँ होइन। तर जुन कुराहरू के हो, सत्य तथ्य कुराहरू लुकेर हुँदैन, यो चाहिँ लुकेर बाहिर गएर वारार्थी भागेर मात्रै हुँदैन, आउनु पर्यो होइन, फेस गर्नु पर्यो होइन, कानुनलाई फेस गर्नु पर्यो, मिडियालाई फेस गर्नु पर्यो, सत्य कुरा के हो ल्याउनुपर्छ भन्ने कुरा भएको थियो। एकदमै ठिक भएको छ। जे कुरा भए पनि समाजमा त एउटा हल्ला फैलिसकेका छन्, यो एउटा बाटोबाट गइसकेका छ नि त, को ठिक को बेठिक भन्ने कुरा त अब कानुनले त आफ्नो काम गर्छ र कानुनले गर्दाखेरि कानुनले अनुसन्धान गरेर भोलि पत्ता लगाउला होइन, त्यो एउटा विषय छ। तर अब एउटा सत्य तथ्य कुरा त आउने हो नि त।
भनेपछि तपाईँको भनाइ पनि विनयजङ बस्नेत चाहिँ अहिलेसम्म चाहिँ फरार अवस्थामै, भागिरहेको अवस्थामै थिए, त्यही अवस्थामा चाहिँ पक्राउ परे भन्ने हो तपाईँको?
होइन, फोन स्विच अफ थियो दुनियाँदेखि लगेर होइन, प्रहरीले खोजी गरेको थियो। तर केही मिडियाहरूमा चाहिँ उहाँ डान्स गरिरहेको होइन, पहिला कहिलेको भिडियो हाल्यो, भाइरल पनि भइरहेको छ। तर त्यो अवस्थामा पनि एउटा नेपाल प्रहरीमाथि पनि एउटा प्रश्न त उठाएको थियो नि त, मान्छे डान्स बारमा भेटिन्छ, डान्स हानिरहेछ होइन, रोइलो हानिरहेछ, फरार भनेको छ, यो चाहिँ के हो भन्ने कुरा गरेको थियो। तर त्यो कानुन, हामी कानुनभन्दा कोही पनि माथि छैनौँ। तर एक ढङ्गले चाहिँ के भएको छ भने एकदमै स्ट्रङली होइन एउटा कानुनले आफ्नो काम गरेको छ। अहिले प्रहरी हिरासतमा विनयजङजी हुनुहुन्छ, सत्य तथ्य कुराहरू आउला नै। तर एउटा कुरा चाहिँ के छ भने तपाईँको मिडियाबाट बोल्दै गर्दाखेरि एउटा केही होइन उसबाट सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई यसलाई जातीय रङ पनि दिएको छ होइन। एउटा सपना बहिनी मगरको छोरी भएको बित्तिकैमा एउटा जातीय रङ दिइहाल्नुपर्ने होइन। विनयजङ बस्नेतजी चाहिँ खस आर्य समुदायबाट भएकै बित्तिकैमा उसले त्यस्तो एउटा हुन्छ नि त जातीय रङ, यो एकदमै गलत भइरहेको छ होइन। जाति एउटा देश 125 जाति मिलेर बसेको यति राम्रो छ, सबै कुरा एक अर्काले सम्मान गरेको छ, एका माला भएर बसिरहेको अवस्थामा जुन कुरा गरिएको छ सपना बहिनीमाथि फेरि हेलो छ्याप्ने काम गरेको छ, त्यो चाहिँ एकदमै निन्दनीय छ
भनेपछि जातको कुराहरूलाई पनि जोडेर चाहिँ यो
होइन। के होइन, यो तनावै दिएको छ क्या। सपना बहिनीले 5 दिन भयो फेसबुक डिएक्टिभ गरेको होइन हरेक कुराहरूमा। तर त्यो फेसबुक डिएक्टिभ मात्रै होइन, भर्खरै उहाँले दुईवटा एउटा स्ट्याटस लेख्नु भएको थियो, विनयजङजी चाहिँ पक्राउ परेको छ, एउटा आशा छ, कानुनमाथि भरोसा छ, एक ढङ्गले अब विनयजङ होइन एउटा अपराध गरेर भागिराख्नु भएको थियो, त्यसलाई चाहिँ प्रहरीलाई सलाम छ भनेर एउटा लेख्नु भएको थियो। आफ्टर then फेरि एउटा केही लिङ्क एउटा न्युजलाई सेयर गरेर उ गर्नुभएको थियो, त्यो भर्खरै फेरि उहाँले फेसबुकलाई डिएक्टिभ गर्नुभएको छ। त्यो त उहाँलाई उहाँमाथि त एकदमै आक्रमण भइरहेको छ नि त, आक्रमणको आक्रमण, आक्रमणको आक्रमण होइन। एउटा कुरा सत्य तथ्य आउनु पऱ्यो, सपना पनि मिडियामा आउनु पऱ्यो, हरेक कुराहरू भनिरहेको छ, हरेक कुराहरूलाई औँला उठाइएको छ, सपनाको चरित्रमाथि पनि त बारम्बार प्रश्न उठाइएको छ नि त। एउटा एक ढङ्गले त्यो गर्नलाई चाहिँ क्लियरिफाई गर्नको लागि त्यो जरुरी थियो। त्यो कानुनले आफ्नो काम गरिरहेको छ, हामी कानुनलाई सम्मान गर्छौँ होइन, त्यो एउटा ढङ्गले होला। तर सपना बहिनीमाथिको जुन यातनाहरू भइरहेको छ त्यो गर्दाखेरि हेर्नु न, आज फेसबुक अहिले पनि डिएक्टिभ छ होइन, केही स्क्रिनसटहरू केही सञ्चार माध्यमले उ गरेको छ, त्यसलाई न्युज बनाएको छ, त्यो ढङ्गले त्यहाँ हेर्न सक्नुहुन्छ। त्यो एउटा के होला क्या, मान्छेले फेसबुकै डिएक्टिभ गरेर बस्नुपर्ने अवस्था चाहिँ कसरी आयो होला, तपाईँ हामीले पनि सोच्न सकिन्छ सपना बहिनीको मनमा के बितिरहेको छ। तर एउटा कुरा चाहिँ के हो भने सपना बहिनीलाई जुन गरिएको छ नि, एउटा आक्रमण गरिएको छ, त्यो चाहिँ घर भोजसँग गर्छु।
अझै पनि कतिपय दर्शकलाई चाहिँ थाहा छैन विनयजङ बस्नेत चाहिँ खास किन पक्राउ परे भन्नुहुन्छ।
होइन। विनयजङ बस्नेतलाई त स्पष्ट लेखिएको छ एउटा जुन होइन, केही मिडियामा विनयजङ बस्नेतले आफै पनि आफ्नै छोरीमाथि होइन, छोरी नै हो नि त, छोरी नै मानेर खुट्टा ढोग्या छ, फुलमाला लगाएको छ होइन, दुनियाँ फोटोहरू सार्वजनिक उहाँहरूकै सोसियल मिडियाबाट भइरहेको छ। तर बसिलो अवस्थामा तपाईँले प्रश्न सोधिहाल्नुभयो, धेरैलाई थाहा होला, धेरैलाई थाहा नहोला पनि, जुन एउटा व्यवहार सब व्यवस्थापनका अध्यक्ष विनयजङले होइन एउटा छोरी मानेको मान्छेमाथि चाहिँ केही मिडियामा होइन उसका चाहिँ केही अश्लील भिडियोहरू मसँग छ, केही त्यस्ता समाजलाई देखाउने।
नहुने फोटोहरू मसँग छ, त्यो सार्वजनिक गर्छु। तर एउटा कुरा मलाई केही मान्छेहरूले प्रहार गरेको छ, त्यस्ता मान्छेहरूलाई काट्छु, मार्छु, सिद्ध्याउँछु भनेर आइसकेपछिको चाहिँ यो परिणाम हो होइन। जुन कुराहरू चाहिँ यो हामी कानुनी राजमा छौँ, कानुनी देशमा छौँ, हामी कानुनभन्दा कोही पनि माथि छैनौँ। कसैले पनि काट्छु मार्छु भन्ने धम्की दिनु एकदमै गलत हो। किनभने हामी कानुनभन्दा कसैलाई पनि मानहानि गर्नु त त्यो एउटा एक ढङ्गले त्यो एकदमै गलत नै भइसकेको छ। अर्को ढङ्गले कसैले सार्वजनिक रूपमा मिडियामा नै काट्छु मार्छु भन्ने कुरा चाहिँ एउटा जघन्य अपराध हो। त्यो एउटा कानुनले काम गरिरहेको छ, कानुनलाई सम्मान गर्दै एकदमै कानुनभन्दा हामी माथि छैनौँ। कानुनले जे गर्छ अब राम्रो गर्छ, ठिक गर्छ।
विनयजङ बस्नेतलाई भेट्न तपाईँ पुग्नु भएको थियो आज?
होइन, विनयजङ होइन, विनयजङ बस्नेतलाई भेट्न किन जाने, म गएको छुइनँ होइन।
पुग्नु भयो भन्ने खबर आएको थियो, के हो?
अब एउटा मैले भने नि कानुनले आफ्नो काम गरिरहेको छ, त्यहाँ गएर भिडभाड गर्नु, हो हल्ला गर्नु, त्यो गर्नु भनेको चाहिँ त्यो कानुनभन्दा कानुनको खिल्ली उडाउनु हो। मैले सपना बहिनीलाई पनि भेटाएको छैन, विनयजङलाई पनि भेटाएको छैन। भएको कुरा गर्नुपर्छ होइन, सत्य कुरा गर्नुपर्छ। तर स्पष्ट के हो भने एउटा एक ढङ्गले जुन एउटा गलत कार्यको होइन, एउटा सबै कुराको एउटा सुरुवातपछि अन्त्य हुन्छ। एउटा गलत कार्य भएको छ भने जस्तै एउटा बाबा मैले भनेको छु इनोसेन्टली है, बाबा आमाले मैले बारम्बार भन्दै आएको कुरा चाहिँ कसैको आफ्नो छोरी चेलीलाई, आफ्नो छोरीलाई माथि बढाउनको लागि कसैले पनि चरित्र हत्या गरेर बोल्न सक्दैन। त्यहाँ भिडियोहरूलाई हेर्न सक्नुहुन्छ, तपाईँले 10 चोटि हेर्नु, 100 चोटि चाहिँ हेर्नुहोस्, हजारौँचोटि हेर्नुभए पनि त्यहाँ कुनै छलकपट देखिँदैन। त्यो भिडियोमा इनोसेन्टली जे भएको थियो त्यही कुराहरूलाई भनिएको छ होइन। त्यो कुराहरू त स्पष्ट भनेको छ नि। विनयजङले यो गर्यो, मोबाइल फुटाइदियोदेखि लगेर यो होइन, यो फेसबुक चलाउने को, यति रातिसम्म अनलाइन बस्नेदेखि लगेर को होइन, दुनियाँ भनेर यो होइन एउटा गाली गर्नुभयो, मैले चलाएको हो भन्दाखेरि पनि मान्नु भएन भनेर त स्पष्ट त्यो भनिएको छ नि त। एउटा कुरा सपना बहिनीले विनयजङको साथ किन छोड्यो भन्ने मान्छेहरूको धेरै प्रश्न थियो। त्यो कुरा त उसको बाबा आमाले भनिसकेको छ नि त, विनयजङले नै तेरो छोरी लैजा होइन, होइन सुन्नु न, त्यो तेरो छोरी लैजा, अब संस्थामा पठाउनु पनि नपठाउनु, हामी संस्थामा तपाईँको छोरी चाहिएको छैन भनेर लगेको हो भनेर त उसको बाबाआमाले बोलिसकेको छ नि त।
तर विनयजङ बस्नेत तर सपनाजीको आमा बाबाले जसरी चाहिँ अभिव्यक्ति दिए अनुसार, टेलिभिजनमा दिए अनुसार चाहिँ सपना रोकाले चाहिँ किन मुद्दा दर्ता गरिनन्, त्यो किसिमको चाहिँ किन गरेनन् भन्नुहुन्छ त?
त्यो होइन, गरेर त पक्राउ परिसकेको छ त होइन, पक्राउ परिसक्यो त, मुद्दा दर्ता नगरी त तपाईँले गएर मुद्दा हाल्नु भयो, मैले हाले हो होइन नि त। सपना बहिनीले नै मुद्दा हालेर त आज विनयजङलाई पक्राउ गरिएको छ। अब त त्यो एउटा कानुनबाट सत्य तथ्य कुरा त आउला नि त भोलिका दिनमा, मिडियादेखि लगेर हरेक कुराहरू होइन, एउटा पत्रकार सम्मेलन गर्ला, हरेक कुराहरूलाई के छ सत्य तथ्य कुरा त आउने त हो नि त। जुन कुराहरू इनोसेन्टली भने नि त समाजलाई एउटा बाबा आमा के अरे बाबा आमाले बोलेको कुराहरू प्रायः होइन, मैले भने नि त कतिचोटि भन्ने त त्यो कुराहरू चरित्र हत्या गर्नको लागि आफ्नो अरूका छोराछोरीलाई त सक्दैन होइन, उसका उमेर दौतरी मिल्नेहरूले त आफ्नै छोराछोरी सम्झिन्छ भने एउटा आफ्नै छोरीको माथि एउटा त्यस्तो सङ्गीन ढङ्गले एउटा तपाईँले पनि हेर्नुभयो होला भिडियो, त्यो ढङ्गले भनेको छ। त्यो कुराहरूलाई चाहिँ सबै सारा नेपालीहरूको मन दुखेको छ। एउटा छोरी होइन, फेरि एउटा जाति कुरा भइहाल्छ क्या, जनजातिको छोरी होइन, मगरको छोरी एउटा टप 100मा बिबिसीकोमा परेको छ। सबै कुराहरूले उसले अहिले त मोटिभेट गराउनु पर्ने, समाजलाई यसरी गर्नुपर्छ, यसरी गर्नुपर्ने बेलामा मुद्दा मामलो पोरै चौकी धाउँदा दुनियाँ धाउँदा धाउँदा हेरेर उ गरेर वाक्क दिक्क भइसकेको छ कि होइन। एउटा आरोप लगाइएको छ, लाञ्छना लगाइएको छ, दुनियाँ गरिएको छ। उसको त्यत्रो सोसियल साइटमा एक्टिभ मान्छे होइन, उसले अब फेसबुकै डिएक्टिभ गरेर बस्नु परेको छ। त्यो ढङ्गको कति टर्चर होला। त्यो कुराहरूलाई चाहिँ कानुनी रूपमा क्लियर गर्नुपर्छ र अबको दिनमा चाहिँ स्पष्ट ढङ्गले के छ सत्य कुरा होइन समाजले देखाइनुपर्छ। जो गलत छ त्यो के अरे कानुनको भागीदार हुनु
विनयजङ बस्नेत पक्राउ त परिहाले, तर दर्शकहरूले अब भन्नु होला अब कति जेल हिरासत बस्ने हो कि अथवा जेल चलान नै पो हुने हो कि भन्नुहुन्छ, के छ यसमा चाहिँ केही खुलेको छ अहिलेसम्म?
होइन। यस्तो हुन्छ, अब यहाँ बाहिर देखाइएको अनुसार चाहिँ त्यो जुन सामाजिक सञ्जालमा एउटा पत्र थियो जुन चाहिँ होइन, त्यो चाहिँ भाइरल भएको पत्र अनुसार चाहिँ त्यति धेरै त्यो ठोस कानुन उसमा त्यो चाहिँ एउटा होइन उसले अब एउटा शान्ति सुरक्षाको लागि माग गरेर एउटा गरेको छ। त्यो मुद्दा दर्ताहरू भने चाहिँ अब एउटा कानुनले बाटो हेर्ला र एउटा माफी साफी गरेर अब आइन्दा दिनमा त्यो नगर्ने भनेर केही दिनमा छुट्लान्। तर होइन सुन्नु, होइन होइन होइन, त्यो फेरि अर्को केही एङ्गलबाट चाहिँ के भनेको छ भने तिनवटा मुद्दा दर्ता गरिएको छ होइन, एउटा सेक्सुअल हेरेसमेन्ट, अर्को मानहानिदेखि लगेर दुनियाँ कुराहरू भनिएको छ।
त्यो भनेपछि विनयजङ बस्नेत धेरै महिना अथवा धेरै दिन बस्दैन।
त्यो कुराहरू भयो भनेर पुष्टि हो भने चाहिँ अब 1.5-2 वर्ष नै होइन, नेपालको कानुन अनुसार 1.5देखि 2 वर्ष र 50,000 10,000देखि 50,000सम्म कारवाही हुने ऊ पनि छ। त्यो ढङ्गले गर्दाखेरि अब हेरौँ अब के के मुद्दा छ र त्यो प्रक्रियागत आज भर्खरै पक्राउ पर्नु भएको छ, भोलिका दिनहरूमा त्यो के के मुद्दा चलेको रहेछ हरेक कुराहरू भोलिबाट त्यो पुष्टि होला र अब त्यो अबको बाटो के हुने भन्ने कुरा चाहिँ त्यो हो।
हस्, धन्यवाद यहाँलाई।